यज्ञको बारेमा ओमकार ध्वनि बनाएर यहाँहरूमाझ पस्कँदै आइरहेका थियौँ। आउनुहोस्, आज पनि लागौँ गोपाल ज्ञान महायज्ञको यो प्रस्तुतितर्फ।
गत फागुन 11 गतेदेखि जगद्गुरु अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्य महाराज श्रीको सत्संकल्पमा सुरु भएको गोपाल ज्ञान महायज्ञले शंखमूल धाम दिव्य बनेको छ। पहिले उराठ लाग्दो देखिने यो क्षेत्र यस महायज्ञका दिनहरूमा सारा नेपालीहरूको धार्मिक केन्द्र बनेको छ। विभिन्न राष्ट्रका साधु सन्त महन्त अनि विद्वानहरूको उपस्थितिले यस यज्ञलाई अझ आकर्षक बनाएको थियो। यज्ञको अवसरमा यज्ञ परिसरमा भइरहेका भागवत कथाका क्रमहरू रोचक, ज्ञानवर्धक र रमाइला बनेका थिए।
राम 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 गरौँ दर्शन। घरि घरि पाउमा पारी गरौँ दर्शन।
यसरी भव्य रूपमा 11 गतेदेखि सुरु भएको गोपाल ज्ञान महायज्ञ पाइलट बाबाबाट उद्घाटन भई प्रत्येक दिन नेपाल, भारत लगायत तेस्रा मुलुकहरूबाट पनि सन्त, महन्त, जगद्गुरु शङ्कराचार्यज्यूहरूको उपस्थिति र आशीर्वचनहरू हुने क्रम रहेको थियो। नेपाली विद्वानहरूले मात्र होइन, विदेशबाट आउने विद्वान गुरुज्यूहरूले पनि नेपाल भूमिको महत्व र यस तीर्थको महिमाको बारेमा हृदयदेखि नै प्रशंसा गरेको पाइयो।
प्रेमियों, ये शैव और वैष्णवों का संबंधित क्षेत्र है। एक तरफ भगवान पशुपतिनाथ विराजमान है, दूसरी तरफ में शालग्राम भगवान श्री मुक्तिनाथ की क्षेत्र है, जहां शैव और वैष्णव है। शैव शंकर जी संहार करता है शत्रुओं का, विष्णु जी क्या करता है, रक्षा करता है। प्रेमियों, ये नेपाल धरती का और एक बात बताना चाहता हूँ। ये जो नेपाल की माता जी, नेपाल माता है ना, नेपाल आपकी धरती माँ, इतनी कोमल और इतनी सरलता और इतनी प्यार भरी माता है। कैसे बताऊं, जैसे ही एक माँ की गोद में बच्चा किसी भी समय में, कैसे भी परिस्थिति में, कितनी भी बुढ़ा हो जाए, माँ की गोदी तो माँ की गोदी होती है। वैसा यहाँ नेपाल की गोद में जो भी भाषा बोलने वाला हो, जो भी जात पात का हो, जिस भी देश प्रदेश का हो, जो आया उसको अपनी गोद में मिला लेती है। ये भावना केवल नेपाल देश में है, ये भावना केवल नेपाल धरती में।
कार्यक्रममा प्रत्येक दिन नेपालका विभिन्न राजनीतिक दलका उच्च पदस्थ अधिकारीहरूले शुभकामना व्यक्त गर्दै सहयोग पनि गर्नुभएको थियो।
विगत केही दिनदेखि एउटा महान उद्देश्यका साथ श्रीमद् गोपाल महायज्ञको आयोजना भइरहेको छ र म दिनै जसो तपाईहरूका अमृत वाणीहरू, मिठा सुरिला स्वरहरू आफ्नै घरबाट सुन्ने गर्दछु।
सुनिसके पछाडि यस कार्यक्रममा उपस्थित भएर मैले आफ्नो ऐक्यबद्धता जनाउनुपर्छ, शुभकामना दिनुपर्छ भनेर म यहाँ उपस्थित छु। कार्यमा तपाईहरूलाई सफलता प्राप्त होस्। तपाईहरूको यो शङ्खमूललाई सुन्दर बनाउने लगायत सिङ्गो मुलुकलाई एकजुट बनाएर अगाडि बढाउने यो अभियानमा मैले कुनै पहल, साथ सहयोगको आवश्यकता पर्यो भने यहाँहरूले भन्नुहोला। मेरो तपाईहरूलाई सदा सर्वदा साथ सहयोग र समर्थन रहनेछ।
नेपालको राष्ट्रिय अध्यक्षको नाताले यो जगको सफलताको सम्पूर्ण रूपमा कामना गर्दछु र जगको सफलताले, जगको पुण्यले सम्पूर्ण राष्ट्रवासी, हाम्रो राष्ट्रलाई शान्ति, राष्ट्रमा शान्ति होस्।
यसरी भव्य रूपमा सारा भक्तजनहरू हर्षोल्लासको साथ एक आपसमा धार्मिक भावना साटासाट गर्दै सन्त, महन्त, विद्वान, भलाद्मी, धर्मप्रेमी भक्तजनहरूको ओहिरो लागेको शङ्खमूलको गोपाल ज्ञान महायज्ञ यही फागुन 22 गतेसम्म बृहत रूपमा सञ्चालनमा रहेको थियो। गत फागुन 22 गतेसम्म सञ्चालनमा रहेको उक्त गोपाल ज्ञान महायज्ञमा प्रत्येक दिन साँझ 1.25 करोड दीप प्रज्वलनको कार्यक्रमहरू पनि रहेका थिए।
नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे, नेपाल जननीं वन्दे।
साँच्चै नै हरेक दिन साँझ हुने दीप प्रज्वलन कार्यक्रमको अर्को आकर्षक बनेको थियो। काशी, हरिद्वार, वृन्दावन र भारतका हरेक तीर्थहरूमा हुने आरतीहरूभन्दा यस शङ्खमूल तीर्थको गोपाल ज्ञान महायज्ञमा भइरहेको यो प्रत्येक दिन साँझको 1.25 करोड लक्ष्यवर्तीका प्रज्वलनमा कुनै कमी नरहेको यसै दृश्यबाट छर्लङ्ग देख्न सकिन्थ्यो।
क्षेत्र पशुपति बागमती निर्मल गङ्गा। मुक्ति बराह क्षेत्र पशुपति बागमती निर्मल गङ्गा। कौशिकी गण्डकी कमला रारा पावन टाका धारा। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी
नेपालकै शान अनि गौरवलाई अगाडि बढाउन ठूलो भूमिका खेलेको यस गोपाल ज्ञान महायज्ञ गत 22 गते सम्पन्न भएको छ।
जननी
यसरी आफ्नो मुलुकलाई विश्वमा चिनाउन अनि आफ्ना धर्म संस्कृतिहरूको संरक्षण, सम्वर्धन अनि प्रवर्धन गर्दै आफ्ना दिव्य कार्यहरूलाई अगाडि बढाउँदै लग्नुहुने जगद्गुरु अनन्त श्री विभूषित बालसन्त मोहन शरण देवाचार्य श्री महाराजको सदिच्छा छिट्टै पूर्ण होस् अनि उहाँका यस्ता सत्संकल्पलाई हामी सारा नेपालीले सदैव साथ दिएर हाम्रो यस पुण्य भूमिलाई उच्च राख्नुपर्छ भन्ने आजको हाम्रो कार्यक्रम ओमकार ध्वनिको मूल सन्देश रहेको छ।
लुम्बिनी जनक मिथिला गोसाई कुण्ड प्रवाहित धरती। लुम्बिनी जनक मिथिला गोसाई कुण्ड प्रवाहित धरती। राष्ट्रिय गौरव शोभित सागर उच्च हिमालय माथि। नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे, नेपाल जननी वन्दे।
आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? दर्शकवृन्द, यस कार्यक्रमप्रति यहाँहरूका अमूल्य सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गरेको छु। र दर्शकवृन्द, यहाँहरूका क्षेत्रमा पनि कुनै धार्मिक गतिविधिहरू गर्दै हुनुहुन्छ, धार्मिक क्षेत्रहरू छन् र धार्मिक गतिविधिहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। हामी त्यस क्षेत्रमा आएर ती धार्मिक गतिविधिहरूलाई, ती धार्मिक कार्यक्रमहरूलाई निरन्तर ओमकार ध्वनि बनाउँदै जानेछौँ। दर्शकवृन्द, यहाँहरूमा आज धार्मिक गतिविधिहरू थुप्रै पस्कने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमको समय सकिएको छ। ओमकार परिवार अन्तर्गतका विविध प्रस्तुतिहरू लिएर यहाँहरूमा आज पुनः उपस्थित हुने बाचा गर्दै आजको लागि कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस्त नमस्कार।